यो भाँचिरहेछ।
विद्यार्थीलाई परेको समस्यामा नगर प्रमुखलाई समस्या राख्न आउने क्रममा हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ, यो जगजाहेर छ। तर सत्ताको मागमा सत्ताको बल प्रयोग गरेर सत्ताको दम्बले विद्यार्थी साथीहरूमा जसरी प्रहरी प्रशासनलाई ठाडो निर्देशन दिँदै यो नालायक सत्ताले जसरी प्रहरी विद्यार्थी साथीहरूमा जुन किसिमको साङ्घातिक आक्रमण भयो, यो जति निन्दा गरे पनि यो निन्दनीय छ। म प्रहरी साथीहरूलाई पनि सत्ताको मागमा सत्ताको आदेशमा यी देशका कर्णधार युवा विद्यार्थीहरूमाथि यी अन्याय अत्याचार नगरिदिन म आग्रह गर्न चाहन्छु। आज हामी शान्तिपूर्ण आन्दोलनमा मान्छेको जिउने बाँच्नको लागि चाहिने अति आवश्यक पानी जस्तो कुरामा बढेको महँगी नबढाइदिन म अनुरोध गर्न आउँदै गर्दा नगर प्रमुखलाई आउँदै गर्दा जसरी सत्ताको मागमा विद्यार्थीप्रति साङ्घातिक हमला भयो, यो धरानका आम विद्यार्थी सम्पूर्ण विद्यार्थीहरूले यसको घोर निन्दा गर्दै हामीले मेयर साहब हामीले केही भन्ने होइनौँ। मेयर साहबले आएर मलाई डिएसपी साहबको भनेर डिएसपी साहब मार्फत सूचना दिनुभयो अरे कि घाइते भएका विद्यार्थी साथीहरूको उपचार नगरपालिकाले गर्छ भन्नुभयो अरे। हामी पानी खान पाएनौँ र यहाँ शान्तिपूर्ण हाम्रो समस्या राख्न आउँदा हामीलाई प्रहरी दमन लगाएर सत्ताले कुट्ने अनि हाम्रो उपचार खर्च नगरपालिकाले लिने होइन र सत्तामा भएका नालायक सरकारको स्थानीय सरकार प्रमुखले याद गरोस्, यो नगरपालिकाको सम्पत्ति, नगरपालिकाको पैसा हामीले तिरेको र हामीलाई कुटाएर हामीलाई औषधि उपचार गर्छु भन्ने तेरो अधिकार छैन। नगर प्रमुख याद गर्नुहोस्, यो विद्यार्थीहरूको झिल्कोलाई फेरि पनि सत्ताको मागमा यदि दमन गर्न सक्छु भन्ने घमण्ड र अहमताका साथ सत्ता एसीवाला कोठाभित्र बसेको छ भने त्यो सत्तालाई यो सडकमा धुलो चढाउन सक्छौँ, यो याद होस्। सोसँगै हामीलाई तपाईँहरूले के के भन्नुभयो थाहा भएन, लिखित रूपमा विद्यार्थी साथीहरूमाथि भएका साङ्घातिक आक्रमणको यो स्थानीय नगर प्रमुखले लिखित रूपमा माफी माग्दै आइन्दादेखि विद्यार्थीमाथिको दमन नहुने प्रतिबद्धता जनाउनका लागि यो आधी घन्टाको हामीले अल्टिमेटम दिँदैछौँ र यो आधी घन्टाभित्रमा हामीलाई लिखित जवाब, हामीलाई चित्तबुझ्दो जवाब आएन भने अब हुने मानवीय भौतिक सबै खालका क्षतिको सामना गर्नु यो स्थानीय सरकार तयार होस्, प्रहरी प्रशासन तयार होस्। हामी त ज्वाला हो साथी हो, तपाईँहरूले यहाँ आज बेलुकासम्म रोक्नु सक्नुहोला, हामीलाई कहिलेसम्म रोक्नु सक्नुहुन्छ? हामीलाई कहिलेसम्म यो आधी हुरीलाई कहिलेसम्म देख्न सक्नुहुन्छ? इतिहास साक्षी छ। हिजो भर्खर बङ्गलादेशमा सत्ता, हिजो भर्खर बङ्गलादेशमा विद्यार्थीको आन्दोलनले सरकार आज देश छोडेर जानुपर्ने स्थिति आयो। आज स्थानीय सरकार धरान छोडेर विद्यार्थीमाथिको दमनले, विद्यार्थीको आन्दोलनले धरान छोडेर हिँड्ने स्थिति सिर्जना नहोस् भन्दै म आधी घन्टाको अल्टिमेटम दिन चाहन्छु। हस्त, धन्यवाद।
यति बेला भने दर्शकवृन्द पक्कै पनि फेरि पनि यो आधी घन्टाको समय सकिसकेपछि जुन चाहिँ यति बेला सिर्जना भएको छ।
प्रहरीहरूले बल प्रयोग गर्ने काम नगर्नुहोला। कृपया प्रहरी साथीहरूले बल प्रयोग गर्ने काम नगर्नुहोला। संयमता अपनाउनुहोस्। बल प्रयोग गर्नुभयो भने त्यसको परिणाम झन् नराम्रो हुनेछ।
दर्शकबिन,
यसो हुँदाखेरि कृपया
यति बेला
लाठी उचाल्ने प्रहरीहरूले यो काम नगर्नुहोला। त्यो प्रहरी साथी त्यो लौरो प्रयोग गर्ने काम नगर्नुहोला। होसियार प्रहरीहरू, होसियार, बल प्रयोग गर्ने काम नगर्नु, बल प्रयोग गर्ने काम नगर्नु।
दर्शकबिन, यति बेला हामी देख्न सकिन्छ यसरी यो नगरपालिका अगाडि चाहिँ जुन विद्यार्थीहरूलाई कुटेको आन्दोलन चाहिँ निकै चर्किँदै गइसकेको छ। पक्कै पनि हामी देख्न सक्छौँ यति बेला भने यो तनावग्रस्त भइसकेको छ। पक्कै पनि यहाँनिर यो सानो संवाद रहेको थियो, तर यसरी अहिले यो हानाहानको सिर्जनामा पुगिसकेको छ। अघि एक प्रहरी घाइते भइसक्नु भएको छ। दर्शकबिन, पक्कै पनि हामी देख्न सक्छौँ यति बेला तनावग्रस्त सिर्जना भइसकेको छ र प्रहरी र विद्यार्थी युनियन बिच यति बेला भने झडप परिरहेको छ भने अघि नै एक प्रहरी घाइते भइसक्नु भएको छ।
त्यो अर्को सन्तानलाई यो समस्याको समाधान दे भनेर भन्नु, जिम्मेवार भएर कुरा गर्नु। अर्को सन्तानलाई यहाँ पठाउनुहोस्। प्रहरीहरूले त्यो लौरो उचालेर त्यो हिर्काउने काम नगर्नुहोस्,
यति बेला भने त्यो स्थानीय सरकार लेखेको बोर्ड
नगर्नुहोस्। अघि यहाँहरूले हस्तक्षेप गरेको कारणले, यहाँहरूले लौरो प्रहार गरेको कारणले गर्दाखेरि अहिले यो स्थिति जन्मेको छ। हामी बारम्बार भन्दैछौँ, प्रहरीले बल प्रयोग नगर्नु र हामी यो तपाईँहरूसँग दुश्मनी होइन, प्रहरीसँग हाम्रो दुश्मनी होइन। हामी नागरिकहरूले माग राखिरहेका छौँ र यो मागलाई सम्बोधन गर्नको निम्ति, लिखित रूपमा सम्बोधन गर्नको निम्ति हामीले आग्रह गरिरहेका छौँ। लिखित रूपमा सम्बोधन गर्न केले रोक्यो? केले रोकिरहेको छ? केले ठेकिरहेको छ जनताको मागलाई सम्बोधन गर्नको निम्ति?
यति बेला भने दर्शकबिन पक्कै पनि हामी देख्न सकिन्छ। यति बेला यो सानो कुरामा दर्शकबिन पक्कै पनि
हामी भनिरहेको छौँ।
यति बेला दर्शकबिन पक्कै पनि हामी देख्न सक्छौँ तनावग्रस्त बनिरहेको छ भने दर्शकबिन यो स्थानीय सरकारबीच
यो प्रहरीलाई जनताले कारवाही गर्न नपरोस्, हामी बारम्बार भन्दैछौँ। यो टिनको पात्रा उस्किएर केही पनि हुँदैन, फेरि बनाउन सकिन्छ। त्यो भाइ घाइते भयो भने, त्यो भाइ घाइते भयो भने, त्यो विद्यार्थी घाइते भयो भने फेरि यो आन्दोलनले चर्को रूप लिनेछ। हामी बङ्गलादेश
यति बेला नगर प्रमुखले माफी नमागेको कारणले यो स्थिति सिर्जना भइरहेको छ। हामी देख्न सकिन्छ यति बेला भने यो नेपाल प्रहरी र विद्यार्थी युनियन बीच चाहिँ यसरी झडप भइरहेको छ। हामी देख्न सकिन्छ यति बेला भने यो सानो कुरा, सानो विवादलाई लिएर यति ठुलो विवाद सिर्जना भएको छ। दर्शकबिन, पक्कै पनि हामी देख्न सकिन्छ यतिखेर भने एक प्रहरी घाइते नै भइसक्नु भएको छ। दर्शकबिन, उहाँको चाहिँ त्यो गेटमा परेर हात च्यापिसकिएको छ भने दर्शकबिन यति बेला भने नेपाल प्रहरीले डिफेन्स गरिराख्नु भएको छ। जुन चाहिँ यो खानेपानीको आन्दोलनमा एक विद्यार्थी कुटिएको थिए, त्यो माफी माग्नुपर्छ भनिरहँदाखेरि चाहिँ जुन माफी नमागेको कारणले गर्दाखेरि चाहिँ यति बेला यो झडप हुने सिर्जना भएको छ। दर्शकबिन, नेपाल प्रहरी र विद्यार्थी युनियन बीच चाहिँ यसरी झडप परिरहेको छ। दर्शकबिन, हामी यति बेला भने देख्न सकिन्छ यति बेला प्रहरीले चाहिँ बल लगाइरहेको हामी देख्न सकिन्छ। जुन चाहिँ विद्यार्थी युनियन बीच यसरी यति बेला भने यो सानो विवाद सर्किएर एकदम ठुलो रूप, उग्र रूप लिएको छ। दर्शकबिन, यति बेला विद्यार्थी युनियन बीच यसरी तनावग्रस्त सिर्जना भइरहेको छ। दर्शकबिन, हामी यतिखेर देख्न सकिन्छ र एक प्रहरी घाइते भइसक्नु भएको छ। दर्शकबिन, यति बेला भने यो।
केटाहरू टन्नै लिएर आएको, विद्यार्थी केटाहरू टन्नै लिएर आएछ नि त।